आउनुहोस् खेताला गोठालाको विषयमा परमेश्वरको जिउँदो वचन पढौँ। मत्ती 9:37-38। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाउनुहुनेछ। खेतालाहरूको निम्ति प्रार्थना गर्नुपर्ने आवश्यकता किन पर्यो त? किनभने खेतालाहरूले आफ्नो जीवनमा परिवर्तन र सुधार नल्याएको कारणले गर्दा खेतालाको कमी भएको छ। व्यभिचारमा परेका, पापमा डुबेका व्यक्तिलाई छुटकारा गर्नुभन्दा त आफै व्यभिचारमा डुबिरहेका छन् र मानिसलाई संसारका हो हल्ला मोज मस्तीमा डुब्नु हुँदैन भन्ने व्यक्ति आफै मोज मजामा डुबेको हामीले भेटाउँछौँ। चोरी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, लालच गर्नु हुँदैन भनेर सम्झाउने बेलामा आफै ती कष्टमा परेकाहरू छन्। उदार चित्तको हृदय नभएका र अरूले गरेको सेवकाईको डाह गर्ने र हरेक सेवामा उपस्थिति हुनु चाहने र उति सेवकाईको सबै विश्वासी आफ्नो बनाउन खोज्ने, यी सबै अभिलाषाले गर्दाखेरि परमेश्वरको राज्यमा महिमा त होइन, कष्ट उत्पन्न भइरहेको छ। गोठालाको धेरै कमी छ, किनभने परमेश्वरलाई नचिनेका व्यक्तिहरूको निम्ति सोच्नु पर्ने तर मानिसहरू आफ्नै निम्ति सोच्ने भएका छन्। यसै कारणले फल त एकदम तयार छ नि, मानिसले परमेश्वरलाई खोजिरहेको छ। अहिले पनि मानिसले परमेश्वरको प्रेम खोजिरहेको छ, छुटकारा खोजिरहेको छ, चंगाई खोजिरहेको छ। तर उनीहरूलाई चंगाई गर्न, उनीहरूलाई सुसमाचार सुनाउन, उनीहरूको निम्ति प्रार्थना गर्ने गोठालाहरू कहाँ गए त? फसल तयार छ, तर ती गोठालाहरू त धर्मी धर्मी जनहरूसँग मिलेर बस्ने, गफ गर्ने, घुम्नु जाने, मोज मजा गर्ने, खाने कुरामा ध्यान दिने र संसारमा जहाँ हामी जानु हुँदैन त्यहाँ जाने र गफ गर्ने र समय व्यापन गर्ने भएका छन्। र यसै कारणले फसल त धेरै तयार छ, गोठालाहरू एकदमै कमी छ। हामी सबै मिलेर प्रार्थना गरौँ। हामीले आफ्नो आफ्नो गोठालाको बेहोरा हामीले जान्दछौँ। के गोठाला हर बखत रिसिन्छ? के गोठाला हर बखत झुट बोल्छ? के गोठाला व्यभिचारमा परेको छ? के गोठाला धन सम्पत्तिको पछि लागेको छ? के गोठाला घमण्डले फुलिएको छ? यदि यस्ता कुनै पनि कुराहरू छ भने हामीले यी गोठालाहरूको निम्ति प्रार्थना गरौँ। यदि हामीले समय हुँदै मण्डलीले आफ्नो गोठालाको निम्ति प्रार्थना गरेनौँ भने ती गोठालाले शर्म लाग्दो काम गर्नेछ, जस कारणले गर्दा मण्डली सबै ध्वंस हुन्छ। यसै कारणले हामीले मिलेर सबै गोठालाहरूको कमजोरी जान्दा जान्दै हामीले प्रार्थना गर्न आवश्यकता छ र हामीले प्रार्थना गरौँ। भागे गोठालोहरूको जीवनमा खोइ गोठालो भन्नु नपरोस्, तर ती गोठालोको निम्ति हामीले प्रार्थना गरौँ। यदि हामीलाई मण्डलीमा सुधारको निम्ति, आशिषको निम्ति परमेश्वर तर्फबाटको असल गोठालाको दरकार छ, सुसमाचार प्रचार गर्ने परमेश्वरको काममा हिँड्ने व्यक्तिको दरकार छ भने हामीले प्रार्थना गरौँ। किनभने फसल त धेरै छ तर गोठालाहरू कमी छ। तर गोठालाहरूको पनि बोली वचन असल हुन आवश्यकता छ। गोठालाको जीवनमा एकदमै पहिलो श्रेणीमा आउनुपर्ने, गोठालाको जीवनमा आउनुपर्ने कुरा हो नम्रता। जब गोठालाको जीवनमा नम्र हुन्छ भने पूर्ण मण्डली नै नम्र हुन्छ। यदि गोठाला रिस्सा छ भने मण्डली पनि रिस्सा हुन्छ। यदि गोठाला व्यभिचारी छ भने मण्डली पूर्ण व्यभिचारी नै हुन्छ। यदि गोठाला घमण्ड गर्ने छ भने मण्डली पनि घमण्ड गर्ने हुन्छ। यदि गोठाला लोभी चिच्चा छ भने मण्डली पनि लोभी चिच्चा नै भएर जान्छ। यदि गोठाला संसारको कुराहरूमा सहमति हुन्छ, विश्राम दिनलाई छोडेर संसारका कुराहरूमा पस्नुपर्छ, आज त जानुपर्छ, त्यहाँ मिटिङ छ भन्छ भने मण्डली पूर्ण रीतिले परमेश्वरको भय नराखी संसारको कुरामा जाने हुन्छ। के गोठाला संसारतर्फ डराउने छ त? के गोठाला परमेश्वरतर्फ डराउने छ त? हामीले निहालेर उनीहरूको निम्ति प्रार्थना गर्न आवश्यकता छ। यदि समय हुँदै हामीले आफ्नो गोठालाको निम्ति प्रार्थना गरेनौँ भने आउने समयमा हामीले पाउने दुःख एकदमै कठिनाई भएर जान्छ। किनभने हामीलाई उपवासमा डराउने गोठाला, प्रार्थनामा डराउने गोठाला, सङ्गतिमा डराउने गोठाला, बाइबल अध्ययनमा डराउने गोठाला र परमेश्वरको नजिक बस्न सिकाउने गोठालाको दरकार छ, न कि धन सम्पत्ति कमाउने, संसारको कुरामा लाग्ने, संसारको कुराहरूमा सहमति गर्न सिकाउने गोठालो। हामी परमेश्वरको भवनमा परमेश्वरको उपस्थितिमा डुब्ने गोठालाहरूको खोजी गर्नुहोस् र उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्। रहेका गोठालाहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, उनीहरूमा भएको कमजोरीको निम्ति प्रार्थना गर्नुपर्छ। जस्तो विश्वासीको जीवनमा कमजोरी हुन्छ र गोठालाले प्रार्थना गर्छ, त्यसरी नै हामीले पनि गोठालाहरूको निम्ति प्रार्थना गर्नुपर्छ। र म विश्वास गर्छु परमेश्वरले तपाई सबैलाई प्रशस्त आशिष दिनुहुनेछ। आमीन।